र वेदव्यास महाराजले विचार गरेर एउटा वेद थियो, त्यो वेदलाई चार भाग विभाजन गर्ने निर्णय गर्नुभयो। चार भाग विभाजन गर्नुभयो। वेदहरू सबैजना पढ्न सक्दैनन्, त्यसको भावना बुझ्दैनन् भनेर पञ्चम वेद भनेको इतिहास पुराण महाभारतको रचना गर्नुभयो। त्यो गर्दा पनि भएन, अनि पुराणहरूको रचना गर्नुभयो। मन शान्त हुँदैन, एकदमै चिन्तित हुनुहुन्छ, व्याकुल हुनुहुन्छ, मनमा प्रसन्नता छैन। अब के गर्ने? खिन्न मन भएर आफ्नै आश्रममा सम्यक प्रास नामको आश्रममा बसिरहनु भएको थियो वेदव्यासजी महाराज। उताबाट नारदजी महाराज आउनुभयो, वीणा बजाउँदै भगवानको नामको गुन्जायमान गर्दै गर्दै नारदजी महाराज त्यहाँ आउनुभयो। नारदजी महाराजलाई देखेर त्यो वेदव्यासजी महाराजले पूजा गरे। पूजयामास विधिवत नारदं सुरपूजितं। नारदजी महाराजलाई पूजा गर्नुभयो वेदव्यासले। नारदजी महाराजले देखेर थाहा पाउनुभयो, अरे हजुर सन्त, हजुर मुनिन्द्र, अनेक पुराणको रचना गर्नुभयो, एउटा वेदलाई चार भाग विभाजन गर्नुभयो, अझ हजुरको मुख मलिन किन छ? हजुर किन बस्नु भएको छ निराश भएर? सुहाउँदैन सन्तलाई यसरी बस्न। के भयो हजुरलाई? प्रश्न गर्नुभयो नारदजी महाराजले। पाराशर्य महाभाग भवत कश्चिदात्मना परितोष्यति शारीर आत्मा मानस एव। हे पराशर नन्दन, पराशरस्य अपत्यः पुमान् इति पाराशर। हे पराशर नन्दन, आज तिम्रो मुख किन मलिन भएको छ? के पुगेन तिमीलाई? प्रश्न गर्नुभयो। व्यासी महाराज खिन्न भएर बस्नु भएको छ। हे स्वामी, हे देवर्षि, मबाट आज ठुलो भुल भयो, मैले गर्न सकिनँ, मैले बुझ्नै सकिनँ, मैले के गर्दैछु। अनेक पुराणको रचना गरे, वेदलाई विभाजन गरे, प्राणीको रक्षाको निमित्त, लोक कल्याणको निमित्त, तर मेरो मन शान्त छैन। हे देवर्षि, मलाई ज्ञान दिनुहोस्। जब व्यासजी महाराजले यस प्रकारले कुरा गर्नुभयो, नारदजी महाराज भन्नुहुन्छ, बाबु, सुतजी महाराजले सुन्दर शब्द प्रयोग गर्नुभयो। जहाँ कहीँ नारद उवाच मात्रै छ सज्जन, यहाँ श्री नारद उवाच। अब श्री लेखिदिनु भयो अगाडि, किनकि यहाँ केवल नारद मात्र होइन, भागवतको ज्ञान दिन खोज्दै हुनुहुन्छ र भागवतको ज्ञान भगवानले बाहेक अरूले दिन सक्दैन। त्यसैले गर्दा भगवान नारदको माध्यमबाट, भगवान नै नारदको हृदयमा बसेर आज व्यासजी महाराजलाई ज्ञान दिँदै हुनुहुन्छ भागवतको। त्यसैले श्री नारद उवाच। बाबु, सबै कुरा गर्यौ, भगवानको कथा भएको, भगवानको गुणानुवाद भएको कुनै पनि चरित्र तिमीले लेखेनौ र जबसम्म लेख्दैनौ नि तबसम्म तिम्रो हालत यस्तै हुन्छ। तिमीलाई राम्रो कहिले हुँदैन, तिम्रो मुख प्रसन्नता देखिँदैन, तिम्रो मुखमा खुसी छाउँदैन। भगवानको कथा गुणानुवादलाई लेख, गुणानुवादलाई गाऊ, अनि हेर भगवानको कथालाई गाएर आफ्नो पूर्व जन्मको वृत्तान्त नारदजी महाराजले सुनाउनु भयो। हेर व्यासजी, म पूर्व जन्ममा एउटा दासीको पुत्र थिएँ, तर भगवानको गुणको प्रभावले, भगवानको नामको प्रभावले, कीर्तनको प्रभावले आज म ब्रह्मपुत्र नारद भएँ। दासी पुत्र ब्रह्मपुत्र नारद हुनुभयो। सन्तहरू आउने गर्थे चातुर्मास्यको लागि सत्सङ्गको निमित्त। उनकी आमा दासी थिइन्, सन्तको सेवाको लागि लगाइएको थियो सज्जन। दाउरा ल्याउने, समिधा ल्याउने, सन्तहरूको लागि साग आदि ठिक्क बनाइदिने, भोजनका लागि दाउरा ल्याइदिने, हवनका लागि समिधा ल्याइदिने। अनि यी नारदलाई पनि माताले समिधा खोज्न पठाउनु हुँदो रहेछ। नारद सानैदेखि जिज्ञासु थिए, केही कुरा जान्न कोसिस गर्थे, विचार गर्थे। तत्पश्चात सत्सङ्गमा लाग्नुहुन्थ्यो नारदजी। पूर्वजन्ममा पनि ती सन्तहरूले भगवानका गुणानुवाद गान गर्थे, ती सन्तहरूले भगवानका कथा अमृतलाई बगाउँथे। उहाँ त्यसैमा स्नान गर्नुहुन्थ्यो, अवगाहन गर्ने गर्नुहुन्थ्यो। सानै भए तापनि केटाकेटीको उमेरमा, खेल्ने उमेरमा भजन गरेर बस्नुहुन्थ्यो, सन्तहरूसँग सत्सङ्ग सुन्नुहुन्थ्यो खेल्ने उमेरमा नारदजी महाराज। नारदजी भन्नुहुन्छ, व्यासजी म यस्तो थिएँ, चतुर्मासको लागि सन्तहरू आउनुहुन्थ्यो, सेवा गर्थ्यौँ। तर एक दिन ती सन्तहरू जान लाग्नुभयो, मलाई पनि घर बस्न मन लागेन, घर बस्न मन लागेको थिएन मलाई, के गरौँ के गरौँ भइरहेको थियो। सन्तहरू जान लाग्दा मैले सन्तहरूको चरणलाई पक्रेँ, हे स्वामी, हे ईश्वर, मलाई पनि लिएर जानुहोस्, मलाई पनि जानुपर्छ लिएर हजुरहरूले, मलाई यसरी छोडेर जान पाउनुहुन्न, म हजुरहरूको आश्रयमा छु। प्रार्थना गरे। सन्तहरूले भन्नुभयो, बाबु तिम्रो आमा हुनुहुन्छ, तिमीले आमालाई छोडेर जानु हुँदैन, माता समान कोही छैनन् सज्जन यो संसारमा। गुरु पनि माता हो, भगवान माता, हर कोही मातामा बसेको हुन्छ। आमा समान यो संसारमा कोही पनि छैन, आमालाई छोडेर नजाऊ बाबु भनेर नारदजी महाराजलाई ती सन्तहरूले सम्झाउनु भयो। ठिकै छ बाबु, तिमी यति ढिप्पी गर्छौ भने हामी मन्त्र दिन्छौँ तिमीलाई, यो मन्त्रको जप गर, जब तिम्री माताले यो धराधामलाई छोडेर जानुहुन्छ अनि तब त्यस पछाडि तिमी हामी कहाँ आउनु भनेर उत्तर दिशाबाट यात्रा गर्न लाग्नुभयो। नारदजी महाराजलाई ओम नमो भगवते वासुदेवाय यो दिव्य मन्त्र, 12 अक्षरको यो दिव्य मन्त्र दिनुभयो। हामीले पनि यसको जप गर्नुपर्छ सज्जन। हामीले पनि बस्दा मनमा यो मन्त्रको धार हो, चिन्ता पर्यो अब के गरौँ म, मेरो छोरा त जप गरेको गरे गर्छ, कोही आउन पाएको छैन, एउटा राम्रै कन्या हेर्नुहोस् न हौ, मेरो छोराको लागि बिहे गरिदिउँ, उमेर पनि बित्न लाग्यो, बिहे गरिदिनु पर्ने, खालि जब गरेर बस्छ, बिहे गरेपछि ठेगान लाग्थ्यो कि भन्ने लाग्दो रहेछ। नारदजी महाराज मनमा नै भन्नुहुन्छ, अरे सन्तहरूले भन्नुभएको छ आमा जानुहुन्छ अनि आउनु भनेर, आमाको बाटो पर्खेर बसेको अर्की मातृदेवी पनि थपिन् भन्दा फेरि मेरो गोविन्दाय नमो नमः, मेरो त उपाय हुँदैन। त्यसैले गर्दा अब मैले यसमा फस्नु हुँदैन। नारदजी महाराज जपिरहनुहुन्थ्यो। तर संयोग हेर्नुहोस् सज्जन, एक दिनको कुरा हो, एक दिनको कुरा थियो। एकदा निर्गतां दोहन्तीं निशिगां पथि सर्पोदश पदास्पृष्ट कृपाणा कालचोदितः। एक दिनको कुरा हो, गाई धुनको लागि जानुभएको थियो। के थियो र गाई धुनको जाँदै जाँदाखेरि त त्यहाँ एउटा कालो सर्प बसेको रहेछ। त्यो कालो सर्पले ती आमालाई डसेर ती आमाको त्यहीँनिर गोविन्दाय नमो नमः बोलो बालकृष्ण लालको उनको गोविन्दाय नमो नमः भयो। अब के गर्ने, केही गर्न छैन सज्जन। आएको व्यक्तिले जानुपर्छ, यो निश्चित हो। कोही व्यक्ति जन्मिएको छ ऊ अजम्बरी हुँदैन कहिले पनि, उसको मृत्यु निश्चित छ। जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च। त्यो व्यक्तिको मृत्यु निश्चित छ, बाँचिरहँदैन ऊ यहाँनिर। हामीलाई लागेको होला हामी धेरै बाँच्छौँ, हामी बाँचिरहन्छौँ, तर होइन, एक दिन त हामीले जानै पर्छ संसारलाई छोडेर। के का लागि मोह, के का लागि यो लोभ हो? केही सत्सङ्ग गरौँ, केही सद्विचारको साटासाट गरौँ, मनलाई पवित्र बनाउँ। जानु एक दिन त हामीले।
विद्या समो नास्ति शरीरभूषणम्, ईर्ष्या समो नास्ति न संशय।
जसले स्त्रीको निन्दा गर्छ, जसले आमाको निन्दा गर्छ, जसले मातृसत्तालाई हेला गर्छ, त्यस्तो व्यक्ति त ती कौटिल्यले भनेका छन्, उनका वचनले भनेको छ, ऊ पतन भएर जान्छ सज्जन। तर आज हाम्रो विडम्बना के छ? मातृसत्ताले मातृसत्ताको भावना बुझ्दैनौँ हामी, हो कि होइन? आज घर घरमा महाभारत छ, कसको बिचमा? सासु र बुहारीको बिचमा। जय हो, राधे राधे भनिदिनु होला एकचोटि। मातृसत्ताले जब मातृसत्ताको मर्मलाई बुझ्दैन, अरू कसले बुझ्छ होला? आफू के हो, म को हुँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जुन घरका बुहारीहरू अपमानित हुन्छन् र अपमानित भएको कारणले गर्दा जुन बुहारीले त्यो घरलाई सराप्छिन् नि सज्जन, त्यो घर कहिले राम्रो भएर जाँदैन, यति कुरा हामीले बुझ्नुपर्छ। तर हामी त कहाँ छौँ र हामीलाई यस्तो लाग्छ मेरी छोरीले राम्रो गरोस् उहाँ गएर, मेरी छोरीलाई कसैले केही नभनिदियो, तर त्यो अर्काकै छोरी ल्याएकोलाई हामी जे भन्छौँ, त्यो आफ्नै छोरी र अर्काकी छोरीमा किन यति धेरै अन्तर? छोरीलाई हामी 20-22 वर्ष घरमा राख्छौँ, तर ती बुहारी ल्याएर हामीले आजीवन घरमा राख्नुपर्छ। ती बुहारीले पछि गएर हामीलाई पाल्छिन्। हामीले छोरीलाई भन्छौँ, नानी सासूसँग झगडा नगर्नु, राम्रो व्यवहार गर्नु। तर तिनी छोरीलाई उपदेश दिने आमाले आज बुहारी आइसके पछाडि के हुन्छ त्यहाँ? सूर्य तिनै हुन्, चन्द्र तिनै हुन्, आकाश तिनै हुन्, होइन कि सूर्य चन्द्र पनि चेन्ज भएका छैनन् नि। केवल हामी चेन्ज भएका छौँ, हाम्रो विचार चेन्ज भयो, हाम्रो धारणा बदलियो, दृष्टिकोण बदलियो। हामीले सबैलाई फुल देख्नुपर्छ। आफू आफूमा राम्रो छौँ भने हामी सबैले राम्रो देख्छौँ, तर आफू नराम्रो छौँ भने हामीले कसैलाई पनि राम्रो देख्दैनौँ। भनिन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हामी राम्रो छौँ भने हामीले राम्रै देख्छौँ। त्यसैले गर्दा हामीले यी कुरा बुझ्नुपर्छ। आमाको ठुलो महिमा छ। नारदजी महाराज हुनुभयो, हे दैव कति कठोर रहेछ, अरे यो दैवले मेरो आमालाई लगाऊ, साह्रै रुनुभयो सज्जन।
हा राम राम हृदय नराखी, यस्तो प्रहार गरिब सुन्नुभयो ममाथि।
हे दैव, आज किन यस्तो प्रहार गर्नुभयो म माथि, मेरी आमालाई किन लानुभयो? मैले के कसुर गरेको थिएँ र यही अवस्थामा मेरी आमालाई लिएर जानुभयो? नारदजी महाराज रुनुभयो। माताको ठुलो हामीलाई अमृत पिलाएकी छिन्, जुन आमा जसले हामीलाई दिव्य ज्ञान दिएकी छिन्, जुन आमाले हामीलाई अङ्गुली पक्राएर हिँड्न सिकाएकी छिन्, त्यस्तै आमाको बारेमा, त्यस्तै आमाको स्मरणमा हामी एउटा सुन्दर भजन श्रवण गरौँ। बोलो भागवत भगवानको
जय। दुनियाँमा कुन चिज हो दुनियाँमा कुन चिज हो यहाँ पाइँदैन, सब थोक पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। दुनियाँमा कुन चिज हो यहाँ पाइँदैन, दुनियाँमा कुन चिज हो यहाँ पाइँदैन, सब थोक पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन।
गर्भमा राखिन् कष्ट सहेर, 9 महिना 10 दिन गर्भमा राखिन् कष्ट सहेर, जन्म दिन प्रसुतिकालको पीडा सहेर, जन्म दिन प्रसुतिकालको पीडा सहेर। आमा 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 आमा। 5 वर्षसम्म पिठोमा राखिन् दासी भएर, 5 वर्षसम्म पिठोमा राखिन् दासी भएर, अङ्गुली पकडी हिँड्न सिकाइन् लड्छ भनेर, अङ्गुली पकडी हिँड्न सिकाइन् लड्छ भनेर। आमा।